कि एउटा भनाइ के थियो भने विगत 1-1.5 वर्षदेखि कि बालकोटमा सहजै पहुँच भएको, भान्सामा समेत किचनमा समेत सहजै पहुँच भएका दुईजना नेता छन् भन्ने थियो। एउटा एमालेका उपमहासचिव विष्णु रिमाल र अर्को रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, जो बालकोट निरन्तर ओहोरदोहोर गर्नुहुन्थ्यो, स्वाभाविक रूपमा गठबन्धन थियो। अब केपी ओली नै प्रधानमन्त्री भएको बेलामा चाहिँ हिजोको पूर्व सहकर्मी रवि लामिछानेलाई गिरफ्तार गरियो, कस्टडीमा राखियो भन्ने उहाँहरूको गुनासो छ। त्यस कारणले ठाउँ ठाउँमा सडकमा पुतला जलाउने आन्दोलन गर्ने काम भइरहेको छ। धोका भयो भन्ने पनि छ।
केमा धोका भएछ?
केपी ओली प्रधानमन्त्री भएको बेलामा पूर्व सहकर्मी, पूर्व गृहमन्त्री, यहाँले नै गृहमन्त्री बनाउनु भयो र यहाँले नै फेरि कस्टडीमा यहाँकै सरकारको पाला पुर्याउनु भयो भन्ने छ।
एउटा रवि बाबु जबलेस भएर हिँडिरहेको बेला म कहाँ आउनुभयो, मलाई कुनै जब दिनु पर्यो, म अप्ठ्यारो छु, मैले के जानेको छ भने म अलिक बोल्ने कला छ, मैले पनि कला होला भन्ठाने र म पत्रकारिता गर्न सक्छु भने। त्यसो भए म बाबुकै लागि एउटा एनटिभीमा एउटा प्रोग्राम राख्छु, प्रधानमन्त्री सिधा कुरा प्रधानमन्त्रीसँग भन्ने टपिक्समा एउटा प्रोग्राम राख्छु, त्यसको पैसा पनि एनटिभीलाई तिर्नु पर्दैन, त्यो मेरो प्रोग्राम हो। विज्ञापन उठाएर जीविका चलाऊ भनेपछि 2-4 लाख 5-10 लाख जीविका चलाउने बाटो त्यहाँबाट बन्यो। उहाँले अलिक कराउन सिकेको त्यहीँ हो। त्यसपछि म प्रधानमन्त्रीबाट हटेपछि प्रचण्डजीले उहाँलाई निकालिदिनु भयो। न्युज 24 कि कुन चाहिँ भन्नेमा गएपछि उहाँले बसेर नबोल्ने, उभिएर मची मची कराउने सिक्नुभयो, डेभलप गर्नुभयो। के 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 केस लागे त्यो मेरो रुचिको विषय होइन, मैले राम्रै गरिदिन खोजेको। त्यसपछि पार्टी खोल्छु भन्नुभयो, खोल बाबु आऊ गर्नुभयो, मैले साथै दिएँ। मलाई साँच्चै के भने रविले यत्रो के भने सहकारीमा के के गरेको छ, यो आशंका, विश्वास त के आशंका पनि थिएन साँच्चै। यत्रो पुरै वासिङ मेसिनमा पनि 3 पल्ट धोएको जस्तो कुरा गर्छन्, कसरी ठान्ने? मैले ठानिनँ। समिति बनाउनुपर्छ, छानबिन समिति भनेर पार्लियामेन्टमा कुरा उठ्ता पनि यसरी समिति बनाउनु हुँदैन। यो अनुमानका भरमा केही कुरा उठ्यो भन्दैमा एकजना व्यक्तिको रूपमा उठाउनुहुन्न भनेपछि रवि आफैले के भन्नुभयो भने होइन केही छैन मलाई उठाउँ, पब्लिकली पनि बोल्नुभयो र सर्वदलीय मिटिङमा पनि बोल्नुभयो छानबिन समिति बनाइयोस्। उहाँ चम्किनुभयो। प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो, हुन्छ बनाइयोस्, ठिक छ, उहाँले नै भन्नुभएको छ भने बनाऊ। मैले भने म त सहमत छैन, तर पनि तपाईँहरूले भन्नुहुन्छ भने समिति बनाऊ, मानिदिन्छु। समिति बनाएको त समितिले त तोकेर भन्यो चारजनालाई पार्लियामेन्ट्री समिति, जहाँ उहाँको पार्टीको नेता पनि हुनुहुन्छ, माओवादी पार्टीको पनि हुनुहुन्छ, अर्को पनि हुनुहुन्छ, सबै भएका ठाउँमा कारवाही गर्नु भनेर, कारवाही गर्नु फलानालाई नाम तोकेर सिफारिस गर्यो। त्यो प्रहरीमा पुग्यो, सभामुखलाई दिएपछि सरकारले सरकारमा गृह मन्त्रालय पठाउनु भयो होला, गृह मन्त्रालयले या मन्त्रालय प्रधानमन्त्री कार्यालय पठाउनु भयो होला। त्यो त मेरो हातमा पर्ने कुरा पनि भएन, त्यो त अब ब्युरोक्रेसीको हातमा गयो, त्यो गृह मन्त्रालय गयो कि प्रहरीमा गयो कि छानबिन अध्ययनको क्रम सुरु भयो। छानबिन अध्ययनको क्रम सुरु भएपछि अब उहाँलाई गिरफ्तार गरेर कारवाही गर्नुपर्ने अवस्था सम्मानित अदालतले देख्यो। उहाँलाई चाहिँ इन्क्वायरीका लागि त्यहाँ राखेको छ। निर्दोष हुनुहुन्छ भने सफाइ पाउनुहुन्छ, मैले गरेर सफाइ पाएको होइन है, त्यो सफाइ पाउनुभयो भने।
पर्नुभयो भने मैले गरेर परेको होइन है, उहाँका कर्मले पर्यो। त्यसर्थ।